नमस्कार। कार्यक्रम सुशासन र समृद्धिमा प्राविधिक मित्र देवकी भण्डारीसँगै कार्यक्रम सञ्चालक म हरिगिरी हार्दिक स्वागत गर्दछौं। सुशासन र समृद्धि कार्यक्रम प्रत्येक बिहिबार बिहान 8:25 रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश स्थित बुटवल उपमहानगरपालिकाको पछिल्लो विकास र नागरिक तहमा सेवा प्रवाहको स्थितिबारे चर्चा गर्दैछौँ। नेपालको पुराना नगरपालिका मध्ये एक हो बुटवल नगरपालिका। तराईमा पर्ने यो नगर लुम्बिनी प्रदेशको व्यापारिक केन्द्र पनि हो। बुटवल नगरपालिका विक्रम सम्वत 2016 सालमा नेपालको निकै पुरानो नगरपालिकाको रूपमा चिन्न सकिन्छ। पछि यो नगरपालिका विक्रम सम्वत 2071 सालदेखि उपमहानगरपालिकाको रूपमा गठन भएको हो। देवदह नगरपालिका, सैनामैना नगरपालिका र तिलोत्तमा नगरपालिका बुटवल उपमहानगरपालिका आसपासका पछि गठन भएका नगरपालिकाहरू हुन्। 2078 को जनगणना अनुसार यस उपमहानगरमा करिब 2 लाख जनसंख्या बसोबास गरेका छन्। सिद्धार्थ राजमार्गदेखि पूर्व पश्चिम राजमार्गले यसै उपमहानगरलाई जोडेको कारण यो नगरलाई व्यावसायिक, औद्योगिक तथा पर्यटनको केन्द्रको रूपमा पनि चिनिँदै आएको छ। बुटवल उपमहानगरपालिकाले पूर्वाधारदेखि शैक्षिक एवं कृषिसम्मका योजना विस्तारबाट आफ्नो परिचयलाई फराकिलो पार्दै लगेको छ। यसै क्रममा आज हामीले बुटवल उपमहानगरपालिकाको पछिल्लो विकास प्रगति र सुशासनको क्षेत्रमा नागरिक तहमा के कसरी सेवा प्रवाह गरेको छ यो बारे बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेसँग कुरा गर्दैछौँ। उपनगर प्रमुखज्यूलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद छ, नमस्कार।
हजुर, बुटवल उपमहानगरपालिकाको नेतृत्व गर्न थालेको पनि करिब 4 वर्ष हुन लाग्यो होइन? त्यति बेलाको निर्वाचनताका कतिपय कुराहरूमा प्रतिबद्धता पनि जनाउनु भएको होला।
हजुर,
हामी स्मार्ट सिटीको रूपमा बुटवललाई लैजानेछौँ, घरका परिवार सदस्यलाई रोजगारी पनि दिनेछौँ, अर्थात् प्रति व्यक्ति आय हामीले स्तर बढाएर अझ माथि पुर्याउनेछौँ, अझ कृषिमा चाहिँ क्रान्तिकारी उत्पादन बढाउनेछौँ र त्यसको असली बजारीकरण पनि गर्नेछौँ भन्ने कुराहरू पनि रह्यो होला होइन? शिक्षामा हामीले कति अनुदानको रूपबाट कतिपय सामुदायिक विद्यालयहरूको स्तर उन्नति पनि गर्नेछौँ र स्वास्थ्यमा पनि हामीले अझ चरम रूपमा सुधार गरेर अगाडि बढ्नेछौँ र खास बुटवलमा रहने बस्ने नागरिकका लागि हामीले सुशासन पनि प्रदान गर्नेछौँ भन्ने कुरा पनि रह्यो होला होइन? अब सुशासनकै पक्षबाट कुरा गरौँ, यो उपमहानगरपालिकाको नेतृत्वमा आइसकेपछि सुशासनको पक्षमा के के सुधार गर्नुभयो होला, के के सुधार देखिन्छन् र जुन चाहिँ नागरिकले पनि अपनाएर बसेका छन् अहिले?
सर्वप्रथम यो अवसर दिनुभएकोमा धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हामी निर्वाचित हुँदाखेरि हामीले सुशासनको मुद्दा र विभिन्न समुदायमा जोडिएका विषयहरूलाई हामीले प्राथमिकता दिएका थियौँ। कुनै पनि संस्था सञ्चालनका लागि सुशासनको कुरा महत्त्वपूर्ण भएन भने अरू व्यथितिहरू बढ्छन्।
हजुर।
बुटवल उपमहानगरपालिकामा हामी निर्वाचित भएदेखि हामीले विभिन्न क्षेत्रका खर्च कटौतीहरू, अनावश्यक गोष्ठीहरू, भ्रमणहरू र विभिन्न खालका कार्यक्रमहरू जो आवश्यक थिएनन् तिनलाई कटौती गर्यौं र सुशासनको प्रत्याभूति कसरी दिन सकिन्छ, बेरुजु कसरी कम गराउँदै लाने, यी कुराहरूमा हामीले सबैभन्दा बढी प्राथमिकता दियौं र बेरुजु फर्स्यौटका लागि लेखा समितिलाई विशेष क्षेत्र अधिकार दिएर बेरुजु कम गर्ने समिति नै गठन गर्यौं।
हजुर।
यसरी हामीले सुशासनको प्रत्याभूति दिने गरी बुटवल उपमहानगरपालिकामा अहिले आएका जनप्रतिनिधि सबै मिलेर पहिलो प्राथमिकता सुशासन, यसपछि निर्वाचनमा हामीले घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका विषयहरू, निर्वाचनमा बोलेका विषयहरूलाई हामीले क्रमशः अगाडि बढाउँदै लगेका छौँ।
हजुर हजुर हजुर। जस्तो सुशासनको पक्षबाट हेर्दाखेरि जस्तो हामीले चाहिँ हिजो कागजी प्रक्रियाबाट गर्ने कामहरू कतिपय अहिले चाहिँ प्रविधिको माध्यमबाट पनि हामीले सेवा प्रवाह गर्न सक्दछौँ। नागरिकहरू कार्यालयसम्म आइपुग्नु पर्दैन, नागरिकले आफ्नै घरबाट पनि कतिपय चाहिँ सेवाहरू लिन सक्नुहुन्छ। यो कामलाई कतिको अगाडि सहज तरिका लैजानु भएको छ?
यो सुशासनको विषयलाई बुटवल उपमहानगरपालिकाबाट विभिन्न गरिने सेवा प्रवाहलाई अनलाइन सिस्टमबाट कसरी सेवा प्रवाह दिने भन्ने विषयमा सबभन्दा बढी प्राथमिकता दिएका छौँ।
हजुर।
यसै गरी कर्मचारीहरूको हकमा पनि धेरै कामलाई बुटवल उपमहानगरपालिका कार्यालयमा आउनुपर्ने कामहरू वडा स्तरबाटै कसरी सेवा प्रवाह गर्न सकिन्छ, सातौं तहसम्मको अधिकृत वार्डमा राख्ने, सातौं तहको इन्जिनियर वडामा राख्ने गरी अरू शिक्षाको, स्वास्थ्यको त अब सहरी स्वास्थ्य क्लिनिकहरू वार्डमा सबैमा एउटा वार्ड बाहेक सबैमा छन्, सबैलाई वार्डमा कसरी पठाउने यो कुरालाई प्राथमिकता दिएर वार्डबाटै सेवा प्रवाह बढी हुने र अत्यावश्यक सेवा बाहेक सबै सेवा वार्डबाटै प्रवाह हुने कुराको कसरी हुन सक्छ भन्ने कुरालाई क्रमशः सेवा विस्तार वार्डतर्फ सार्दैछौँ।
कुन काम कागज ल्याउनलाई के के गर्नुपर्छ भन्ने कुराको सबै जानकारी अनलाइन सिस्टमबाटै प्राप्त गर्ने र आवश्यक कामलाई मात्रै नगरपालिका आउने, अरू काम अनलाइनबाट हुने अथवा वार्डबाटै हुने विधिलाई हामीले प्राथमिकता दिएका छौँ।
हजुर, अनि कुनै काम सरकारी कार्यालयमा पुग्दा बित्तिकै त्यो सम्झिँदा बित्तिकै टाउको दुख्ने खालको, यो खालको चाहिँ भ्रम पनि छ नि एकातिर, किनभने हामीले सुशासन प्रवाह गर्न नसकेका कारणले उब्जनी भएका हुन् यस्ता कुराहरू होइन, उत्पादन भएका हुन्। अब यसलाई हामीले हटाउनको लागि चाहिँ त प्रयास भयो होला नि त।
यो भरम होइन, यथार्थ हो।
हजुर
सरकारी कार्यालयबाट काम लिन अझ अहिलेको जेनेरेसन जसले निजी विद्यालयहरू पढ्नु भएको छ, विदेश जाने कुरामा सबै कुरा डाटा राख्न उहाँहरू सक्नुहुन्छ, तर सरकारी कार्यालयको निवेदन कसरी लेख्ने, कार्यालयमा कसरी जाने भन्ने सामान्य पनि त्यसको बारेमा उहाँहरूको अध्ययन रहँदैन।
हजुर
त्यो खालको पुस्ता अहिले अगाडि धेरै हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरू आएर 2 दिन नगरपालिका घुमेर फर्किनु भयो भने उहाँलाई यो देश बस्न मन नलाग्न सक्छ, किनभने हाम्रो प्रणाली नै त्यस्तै खालको छ।
हजुर हजुर हजुर
कहिलेकाहीँ म नगर प्रमुख पनि दिक्क परेको हुन्छु यो प्रणालीबाट।
हजुर हजुर
अब हामीले सङ्घीय कानुन र प्रदेश कानुन मिचेर थप कानुन निर्माण गर्न मिल्दैन। एउटै काम लिनलाई 50वटा झन्झटीलाई जुन डबल डबल सिफारिस, डबल डबल निवेदनहरू, दुई चारपटक आइराख्नुपर्ने बाध्यताहरू, प्रमाणीकरण गरिराख्नुपर्ने कुराहरू, जुन झन्झटिला कुराहरू छन्, यसलाई कसरी कम गर्दै लाने, यो बारेमा हामीले आफूले सक्दो उपाय पनि खोजेका छौँ।
हजुर हजुर
तर मैले फेरि कसैप्रति दोष लाउन खोजेको होइन।
हजुर
अहिलेको युवाको सोच, अहिलेको युवा पुस्ताको परिवर्तनसँग हाम्रो ब्युरोक्रेसी पनि परिवर्तन हुन सकिराखेको छैन, पुरानै धारामा छ। त्यसलाई कसरी परिवर्तन गर्ने, परिमार्जन गर्ने? हामी आएका जनप्रतिनिधि आधा आधा अहिलेको युवा पुस्ताको कुरा बुझिसकेका छौँ, कर्मचारी पुरानै धारामा 80% हुनुहुन्छ। त्यो कुरा चाहिँ कतिपय हाम्रो लागि अप्ठ्यारो छ।
हजुर। कतिपय पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत नपठाउनको कारणले गर्दाखेरि त्यहाँबाट सरुवा भएर फेरि अर्को त्यो रिक्ततालाई पुरा गर्न नसक्दाखेरि पनि नगरपालिकाहरूले निकै दुःख झन्झट बेहोर्नु परेको छ। त्यसको शास्ति फेरि नागरिक तहमा परेको छ। यो समस्या छ कि छैन यहाँको पालिकामा?
यो के अवस्था छ भने उपमहानगरपालिकामा सहसचिव पठाउने व्यवस्था छ।
हजुर।
सहसचिवहरू आउन मान्नुहुन्न, आइहाल्नु भने पनि 2-4 महिना पनि टिक्नुहुन्न। उहाँहरूलाई त्यही जिल्लामा भएको सिडिओ सहसचिव माथिल्लो तह, आफू सहसचिव तल्लो तहमा परे जस्तो फिलिङ हुन्छ। ब्युरोक्राट्सभित्रको मनोवृत्ति एउटा समस्या छ।
हजुर हजुर
अनि सहसचिव आउन नमान्ने, आइहाले पनि फर्किने, उपसचिव फेरि सिनियर उपसचिव पठाउन मन्त्रालयले आनाकानी गर्ने गर्दाखेरि बारम्बार यस्ता समस्याहरू आइराखेका छन्। त्यस कारणले मलाई लाग्दछ देशभरिका 11वटा उपमहानगरपालिकामा एउटा समझदारी कायम गरेर सरकारले पुनर्विचार गरेर सिनियर उपसचिवहरूलाई पठाउने त काम गराउने गर्दाखेरि हुन्छ। सहसचिव पठाउने भन्ने मान्यता राखेर सहसचिव पठाउन पनि नसक्ने, पठाइहाले पनि नबस्ने परिस्थितिले यो सङ्घीय सरकारलाई पनि अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो परिराखेको त छ।
हजुर हजुर
तर सिनियर उपसचिवहरूले बडा राम्रो काम गर्नुभएको छ आएपछि। त्यस कारणले हामीले काम दिने, सेवा प्रवाह गर्ने कुरासँगै मतलब हो। अनि सिनियर उपसचिव आएर यहाँको कामलाई नियमित गर्नुभएको छ, प्रभावकारी गर्नुभएको छ, फिल्डमा खट्नु भएको छ, दिनरात हिँड्नु भएको छ भने पदीय प्रोटोकल राखेर यो तह नै पठाउने र कामै गरे पनि अर्को तह पठाउनु हुन्न भन्ने मान्यता अब राख्नु हुँदैन कि यसलाई परिमार्जन गर्नुपर्छ कि भन्ने मलाई लाग्दछ।
हजुर हजुर। सङ्घ, प्रदेश र स्थानीय तहका 15वटा साझा अधिकार छन् नि होइन? यसमा हामीले समन्वय गरेर अगाडि बढ्दाखेरि कुनै कामहरू गर्दा विकाससँग जोडिएका कामहरू होइन, अधिकारहरूका कुरा क्षेत्रहरूमा पनि नागरिक तहमा पुग्दाखेरि यसमा समस्या देखिएको छ कि छैन, कस्तो छ?
यसमा एकदमै उल्टो समस्या आएको छ।
हजुर।
पहिला स्थानीय सरकारको बजेट बनेपछि स्थानीय सरकारले कुन कुन बजेट बनाउँछ, प्रदेशलाई कुन कुन अनुरोध गर्छ, प्रदेशमा पठाउने, अनि प्रदेशमा नभएपछि सङ्घमा कुन कुन पठाउने त्यो अनुरोध गरेर यसरी यो बाटो हिँडेको भए बजेटहरू स्थानीय सरकारले बनाउने अनि प्रदेशले सम्बोधन गर्ने अनि सङ्घले गर्ने हुन्थ्यो। अहिले त सबै डुप्लिकेसन अथवा ट्रिपल एउटै बजेट एउटै बाटोमा तिनवटा बजेट पर्छ, कुन लागू गर्ने कुन नगर्ने, कुनले फर्सोट गर्ने।
हजुर हजुर
अनि कतिपय बजेट परेका क्रमगतमा लाँदाखेरि पछि फेरि त्यो सरकारको बजेट पर्दैन। अहिले सङ्घले बजेट पारेर बाटो निर्माण भयो अनि त्यो बाटो अधुरोमा प्रदेशलाई हस्तान्तरण गर्यो, बाटो हस्तान्तरण भयो, बजेट हस्तान्तरण भएन, प्रदेशले त्यहाँ बजेट राख्नुहुन्न, लामी भएको छ। जस्तै बेलबास बेसरी एयरपोर्ट जाने सडकै बिजोग छ, सङ्घले टेन्डर निकाल्नुभयो, प्रदेशलाई हस्तान्तरण गर्नुभयो, अब बजेट छैन, प्रदेशले बजेट राख्नुहुन्न, सङ्घले हस्तान्तरण गरिसके भन्नुहुन्छ। यस्ता समस्याहरू छन्। अनि अरू समस्याहरू के छन् भने प्रदेश र सङ्घले बजेट पार्दा हामीसँग समन्वय नगरिकन पार्नुहुन्छ। आवश्यक ठाउँमा जुन अत्यावश्यक हो, जहाँ समस्या छ त्यहाँ हामीले रकमै पाउँदैनौँ, हामीसँग सल्लाह पनि हुँदैन।
हजुर
अनि त्यहाँ प्रमाणिकरण गर्नुपर्ने स्थानीय सरकारले अथवा वार्ड अध्यक्षले, अनि प्रमाणीकरण गर्दा त्यो बजेट आएन भने पछि हामी तिराइमा पर्छौँ। गत साल मात्रै हामीले लुम्बिनी प्रदेश सरकारले राखेका योजना 16 करोड रुपियाँ बुटवल उपमहानगरपालिकाले तिर्नेमा पर्यौँ। अनि यो पटक हामीले प्रदेशले पठाएका कुनै योजना सिफारिस नगर्ने, प्रदेशले आफैले गर्ने, उहाँहरूले नै टेन्डर निकाल्ने भनेर भन्यौँ।
हजुर,
अब यसरी उहाँले बजेट पार्यौँ भन्ने पैसा नगरपालिकाले तिर्नुपर्ने भने उहाँको रकमको कुनै अर्थ रहेन। यसरी हामी अप्ठ्यारोमा परेका छौँ।
डुप्लिकेसन भयो, योजनाहरूमा डुप्लिकेसन पनि भयो, कामको चाहिँ
डुप्लिकेसन पनि भयो, अन्याय पनि भयो। हामीले त्यो 16 करोडले त अरू काम गर्थ्यौँ, यहाँका ठुला योजनाहरू गर्थ्यौँ।
व्यवहार थपियो। हजुर, व्यवहार पनि थपियो।
अब नगरौँ, जनताहरू यो बजेटको सिफारिस गर्दैन स्थानीय सरकारले भनेर गुनासो गर्न आउनुहुन्छ। गरौँ पछि प्रदेश सरकारले अथवा सङ्घ सरकारले बजेट पठाइदिन्न अनि हामी तिर्नेमा पर्छौँ। मागेको बजेट पनि नपाइने अनि उहाँले जबरजस्ती पारेका कार्यक्रममा हामीले तिर्नुपर्ने भएपछि त हामीमाथि त एक खालको अन्याय भयो।
हजुर
त्यसैले अब प्रदेश र सङ्घबाट आएका सिफारिस हामीले नगर्ने, उहाँहरूले नै टेन्डर गर्ने, हामीले स्थानीय सरकारले गरेका कार्यक्रम मात्रै हामीले टेन्डर गर्ने, अरू प्रदेश र सङ्घले आफै गर्ने भनेर बुटोलले एउटा अहिले मापदण्ड बनाएका छौँ।
हजुर, स्थानीय पालिकालाई फेरि 22वटा एकल अधिकार पनि दिएको छ नि, यो एकल अधिकारभित्र रहेर काम गर्दाखेरि अप्ठ्यारो त केही भएको छैन, के छ यसमा पनि सच्याउनु पर्ने छ कि?
एकल अधिकारमा पनि कतिपय जनताको बुझाइ, जलस्रोत ऐन सम्बन्धी खानेपानी ऐनहरूको बुझाइ अझै नबुझेर त्यो एकल अधिकारमा कतिपय अदालतमा मुद्दा राख्नुभयो र सम्मानित अदालतबाट यो एकल अधिकार स्थानीय सरकारको अधिकारभित्रका कुराहरूमा उहाँहरूकै चल्छ अथवा उहाँहरूकै अनुमतिले काम गर्नुपर्छ भनेर सम्मानित अदालतबाट निर्णय आइसकेपछि हामीलाई बल्ल त्यसको पुष्टि भएको छ। कतिपय नजिरहरू नयाँ खालका खडा भएका छन्। त्यसैले हामीले कहीँ मुद्दा बेहोर्ने, कहीँ चाहिँ जनतासँग यसमा भनाभन हुने यस्ता त भोगिराख्नु परेको छ, किनभने अभ्यास भइसकेका विषयहरू छैनन्, सुरुवाती विषयहरू छन् र त्यसमा अभ्यास हुँदै गर्दाखेरि हिजोको परम्परा यो थियो, आज किन फेरियो भनेर जनगुनासो आउने र त्यसलाई हामीले पुष्टि गर्न यो कारणले हो भनेर हामीले पनि त्यसको व्याख्या गर्नुपर्ने भएको छ।
पूर्वाधार क्षेत्रबाट हेर्दाखेरि ठेक्का लगाइसकेको हुन्छौँ, तर समयभित्र ठेक्का पुरा हुन नसकेको अर्थात् काम सम्पन्न हुन नसकेका कारणले गर्दाखेरि स्थानीयवासीले सधैँ धुलो अनि बर्खा लागेपछि हिलोलाई सामना गर्नु परेको यो परिस्थिति छ। तपाईँको बुटवल उपमहानगरपालिकालाई यसलाई परिष्कृत गरेर कसरी लैजानु भएको छ यो सुनौ त।
बुटवल उपमहानगरपालिकाबाट हामीले लगाएको ठेक्कामा त्यो खालको समस्या आएको छैन।
हजुर।
हाम्रो ठेक्का होस् अथवा उपभोक्ता समितिबाट गर्ने काम होस्, यसमा प्रायः 40% जनसहभागिता र 60% स्थानीय सरकारको रहने गर्छ। अझै कतिपय ठाउँमा जनताको 50%, हाम्रो 50% सहभागिता रहने गर्छ अथवा कहीँ 15%, 10%, 25% यसरी रहन्छ। बिना सहभागिता हाम्रो विकासको कार्यक्रम सम्भव छैन। बुटवलको देशभरिमै जनताको सहभागितामा विकासका काम हुने, सामाजिक काम हुने र अरू विभिन्न कार्यक्रमहरू हुने पालिकामा बुटवल उपमहानगरपालिका पर्दछ।
हजुर।
त्यस कारणले त्यहाँको बाटो बन्दा होस्, अरू विकासको काम गर्दा होस्, जनताको सहभागिता रहने कारणले यसको अनुगमन उहाँहरूले नै गर्नुहुन्छ र ठेक्का परिसकेपछि अथवा उपभोक्ता समितिले लिइसकेपछि समयमा काम गर्न नै जनताले नै त्यसमा चासो राखेर चनाखो भएर त्यो कुरालाई नियमन गरिराख्नुहुन्छ। त्यस कारणले यस्ता समस्या स्थानीय सरकारले गर्ने काममा कम आएका छन्। तर प्रदेश र सङ्घबाट भएका ठेक्कामा पहिला सहमति नगरिकन ठेक्का दिने अनि त्यहाँ विवाद भएपछि आधा काम रोक्ने, खाल्टा खनेर छोड्ने, धुलो उडाउने यस्तै काम भएर सङ्घ र प्रदेशका केही योजनामा हामीले दुःख पाएका छौँ। तर त्यसलाई पनि हामीले त्यहाँ छलफल राख्ने, विवाद मिलाउने प्रयास गरेका छौँ। तर कहिलेकाहीँ के हुन्छ भने त्यो वर्ष विवाद मिलाउन नसकिने अथवा ठेकदारले समयमा काम नगरिदिने, अर्को वर्ष बजेट नपर्ने र वर्षौँसम्म रहिराख्ने समस्या, अघि मैले बेलबास बेथरी सडकको जुन कुरा उठाएँ, यस्ता समस्या केही दुई तिनवटा सडकमा छन् र यसलाई पनि कसरी सङ्घ र प्रदेशबाट परेको बजेटलाई सहजीकरण गर्ने भनेर हाम्रो प्रयास चाहिँ निरन्तर छ।
हजुर हजुर हजुर।
अर्को समस्या, हामीले बाटो नबनाउन्जेल खानेपानीले बाटो केही गर्नुहुन्न, हामीले बाटो बनाएपछि एक हप्तामा खन्न जानुहुन्छ, पहिले केही छ भन्दा बोल्नुहुन्न।
हो, त्यो मैले जोड्दै थिएँ, मैले यसलाई जोड्दै थिएँ है। जस्तो हामीले एकीकृत ढङ्गबाट विकास नगर्नुका कारणले गर्दाखेरि यो बुटवल उपमहानगरपालिकाको समस्या मात्र होइन कि राजधानीकै समस्या पनि के देखिएको छ भने पेटीमा चाहिँ होइन पेटी विस्तार गरिएको छ, त्यसको 3 महिनापछि विद्युतका पोल खन्न आइएको छ, फेरि विद्युतको पोल खनिसकेपछि फेरि अर्को पाइपलाइन जडान गर्ने भनेर खानेपानी सडकमा आइदिन्छ।
हजुर,
भनेपछि त सधैँ यो खालको विकासे नीतिले अगाडि हामी कहिले बढिन्छ प्रमुखज्यू?
समस्या के रहेछ भने जति सरकारी कार्यालयहरू छन्, विकासीय सरकारी कार्यालयहरू, हामीले नियमित 2-3 महिनामा बैठक बोलाइराख्छौँ, सार्वजनिक सुनाइमा पनि बोलाउँछौँ, उहाँहरू उपस्थित हुनै खोज्नुहुन्न। अब उहाँहरूलाई बाध्यात्मक चाहिँ अवस्था पनि रहन्छ। यस्तोमा हामीले नआउँदाखेरि के गर्ने भन्ने पनि उपाय छैन, आइदिनुहुन्न, प्रतिनिधि पनि खटाइदिनुहुन्न। अब अहिले विद्युतमा अलिक सहजीकरण हुँदै गएको छ, सडकमा पनि केही सुधार भएको छ, तर खानेपानीको संस्थानको हकमा विशेष गरी खानेपानी संस्थानले बाटो नबनाउन्जेल हेरेर बस्नुहुन्छ, बाटो बनाएपछि खनिदिन आइदिनुहुन्छ हप्ता दिन।
हजुर
हजुरले भने जस्तो 3 महिना होइन, हप्ता दिनमा आउनुहुन्छ।
हजुर।
कतिपय हामीले पत्र काटेका हुन्छौँ, यो बाटो बन्दैछ, तपाईँहरूको के छ भने यसमा चाँडो गर्नुहोला भनेका हुन्छौँ, होइन बजेट छैन, आएको छैन भन्नुहुन्छ, अनि हामीले काम गरेपछि आइदिइहाल्नुहुन्छ तुरुन्तै। यस्ता समस्याहरू भएका छौँ। अब यसलाई पनि के भने यसको उपाय छ।
यसलाई अब हामीले कसरी सच्याउन सकिन्छ? हजुर
जस्तो खानेपानी संस्थानहरू सबै पालिकाको स्थानीय बोर्डमै ल्याउनुपर्छ। अब यो संस्थान कार्यालय काट्नु हुने, स्थानीय पालिकाको समस्या एउटा हुने, कामको अनुरोध गर्न काठमाडौँ जानुपर्ने भन्दा अब खानेपानी संस्थान विघटन गरेर खानेपानी बोर्डमा लग्यौँ भने यो समस्या समाधान हुन्छ, स्थानीय सरकारले नै हेऱ्यो भने।
हजुर हजुर
अब यसलाई खानेपानी संस्थानलाई कुर्ने, काठमाडौँको प्रक्रिया कुर्ने, सिंहदरबारभित्रै आउनुपर्ने, यस्तो खालको परिपाटी राख्ने हो भने यो चाहिँ समस्या रहिरहन्छ।
हजुर हजुर।
मैले यो पूर्वाधारबाट अलिकति फेरि शिक्षातर्फ लागेँ। यहाँले शिक्षा सुधारमा निकै उल्लेखनीय कार्य गर्नुभएको छ भन्ने खबरहरू सुनिन्थ्यो होइन, समाचारहरूमा पनि हामीले पढ्न पाइन्थ्यो। के के सुधार गर्नुभयो जसले गर्दाखेरि यहाँको नेतृत्वलाई पनि सजिलो परेको छ, सुनौ त।
म शिक्षा क्षेत्रको विज्ञ पनि होइन, त्यत्रो लामो अनुभव पनि होइन, तर मन र भावना हो।
हजुर
हामीले गत साल 26% बजेट शिक्षामा लगानी गर्यौँ। अहिले बुटवलमा विद्यालयका प्रयासले, उपमहानगरपालिकाको सहजीकरणले, अभिभावकहरूको चाहिँ आत्मविश्वासले शिक्षाको क्षेत्रमा निजी र सरकारी विद्यालय दुवैमा उत्तिकै प्रतिस्पर्धा छ।
हजुर।
सरकारी विद्यालयमा हामीले कक्षा कोठा नपुग भएर बेन्च डेस्कको कुरा, दरबन्दीको कुरा त टाढाको कुरा हो, कक्षा कोठा नपुगेर प्रत्येक वर्ष 15,000 विद्यार्थी भर्ना गर्न नसकेर फर्काउनुपर्छ बाहिरबाट आउनुभएका।
हजुर। हजुर।
अहिले हामीले भवन पूर्ण रूपमा हुने नि हामीले 25,000 विद्यार्थी थप गर्न सक्छौँ सरकारी विद्यालयहरूमा। र हामी कहाँ एउटै विद्यालयमा पनि 8200देखि 5,000 6,000 विद्यार्थी भएका धेरै विद्यालयहरू हुनुहुन्छ। त्यस कारणले शिक्षाको क्षेत्रमा सरकारी विद्यालयको हकमा होस् अथवा निजी विद्यालयको हकमा होस् बुटवलले गर्व गर्न सक्ने स्थिति छ र प्राविधिक शिक्षाको हिसाबमा पनि बुटवलले गर्व गर्ने अवस्था रहेको छ।
हजुर।
प्राविधिक शिक्षाका लागि आजभन्दा 70 वर्ष अगाडि निर्माण भएको बिटिआई यसलाई उद्योग मन्त्रालयको मातहत छ। उद्योग मन्त्रालयले न स्थानीय सरकारलाई हस्तान्तरण गर्छ न आफूले राम्रोसँग चलाउँछ। हामीले बुटवल उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुहोस्, हामीले खोपा मोडलको इन्जिनियरिङ कलेज चलाउँछौँ भनेर हामीले प्रयास पनि गरेका थियौँ।
हजुर।
तर नेपाल सरकारको यो संहिताको मोडल कस्तो रहेछ भने स्थानीय सरकारलाई दिँदै नदिने, त्यहीँ बसेका केही कर्मचारीले आफूले चलाइराख्न पाइन्छ भनेर रोकिराख्ने जुन खालको एउटा परिपाटी छ, यसले गर्दा हामीले त्यस्ता शिक्षालयहरू चलाउन सकेका छैनौँ।
हजुर हजुर।
अरूको हकमा भने हामीले स्वास्थ्य सम्बन्धी शिक्षाका विषयहरू जस्तो अहिले हामीले नर्सिङ या चाहिँ फार्मेसी पनि हामीले आम्ला हस्पिटलमा सञ्चालन गरेका छौँ। हामी कहाँ अहिले झन्डै 1 लाख विद्यार्थीमध्ये 60,000 विद्यार्थी बाहिर जिल्लाको हुनुहोला। गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, बागलुङ, प्युठान, कर्णालीको मात्रै 1500 विद्यार्थी हुनुहुन्छ भन्ने हाम्रो आँकडा रहेको छ।
हजुर हजुर।
त्यस कारणले पहिला शिक्षाको गुणस्तरको कुरा, शिक्षाप्रति विश्वासको कुरा, कुनै पनि अभिभावकले, कुनै पनि आमा बाबुले आफ्नो छोराछोरी फला ठाउँमा पढाउँदाखेरि मेरो छोराछोरीको भविष्य उज्जवल छ, उनीहरूको भविष्य त्यहाँबाट सुरक्षित छ, शिक्षामा त्यहाँको गुणस्तर अन्यताभन्दा राम्रो छ भनेर आफ्नो जीवनभरिको लगानी खर्चनलाई पहिला त्यहाँको विश्वासको वातावरण तयार हुनु पर्यो। त्यो वातावरण बुटवलका विद्यालयहरूले र बुटवल उपमहानगरपालिकाले यो वातावरण केही मात्रामा सिर्जना गरेको छ।
हजुर।
12सम्मको शिक्षामा बुटवल उपमहानगरपालिकाले विद्यार्थी थेग्न हामीलाई बडा एकदम समस्या परेको छ।
हजुर।
यसको लागि भवन निर्माणकै कुरा हाम्रो लागि समस्या छ। झन्डै 1 अरब बजेट हामीलाई भयो भने बुटवलको विद्यालयका लागि भवन पर्याप्त मात्रामा हुन सक्छ। अरू दरबन्दीका कुराहरू, अरू चाहिँ फर्निचरका कुराहरू हामीले जेने तेने यहीँबाट थेग्न पनि सकौँला र विद्यार्थी पनि हामीले पर्याप्त मात्रामा अझै थप्न सक्छौँ। हुन त हामी पूर्ण रूपमा सन्तुष्ट त छैनौँ।
हजुर।
त्यस कारणले देशभरिकै सरकारी विद्यालयका हकमा होस् अथवा निजी विद्यालयका हकमा होस्, बुटवलले छुट्टै खालको उदाहरण यहाँका शिक्षकहरूका कारणले, अभिभावकका कारणले, यहाँको समुदायका कारणले र बुटवलको शिक्षा नीतिका कारणले हामीले लिन त्यसलाई अगाडि बढाउन सक्छौँ। यो कुरा तपाईँहरूको यो कार्यक्रम मार्फत मैले सबैतर्फ विनम्र अनुरोध गर्न चाहन्छु।
यसमा हामीले पठन पाठनकै वातावरणबाट पनि गरिखाने शिक्षाको रूपमा पनि संलग्न गराउने र पठन पाठनलाई पनि निरन्तरता दिने खालका कार्यक्रमहरू पनि छन् यहाँको यो उपमहानगरपालिकाभित्र।
जस्तो हामीले अस्ति मात्रै निजी विद्यालयहरूका 683 विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्यौँ 11 र 12का लागि, होइन।
हजुर।
अब हामीले ब्याचलर र डिग्री पढ्ने विद्यार्थीहरू 100 जना राजस्वमा, 100 जना ट्राफिकमा र 100 जना सरसफाइको आँकडा सङ्कलनमा हामीले ओडिटीमा खटाउने गर्छौँ। अरू सिपसँग शिक्षालाई जोड्ने भनेर विभिन्न तालिमहरू मेयर युवा इलम तालिम सञ्चालन गरेर युवाहरूलाई सिपसँग जोड्ने कार्यक्रम राख्छौँ। शिक्षासँगै सिप होस् र त्यसको रोजगार होस्। एउटा विद्यार्थी गाउँघरबाट, अरू क्षेत्रबाट, अरू जिल्लाबाट बुटवल आउँदै गर्दा अथवा यहीँकै विद्यार्थी पढ्न जाँदै गर्दा सिप पनि सिकेर भोलि शिक्षाको माध्यमबाट अरू अवसर नपाउँदासम्म आफ्नो सिपको माध्यमबाट अवसर पाउने स्थिति कसरी निर्माण गर्ने त्यसतर्फ हाम्रो प्रयत्न सुरु भएको छ। शिक्षासँग संस्कार, सिप, खेलकुद, सांस्कृतिक पहिचान, भौगोलिक पहिचानका विषयहरूलाई हामीले जोडेका छौँ र शिक्षासँग हामीले खेलकुदलाई पर्याप्त मात्रामा बजेट जोडेका छौँ।
हजुर।
विद्यालय तहका खेलकुदहरू, प्रतिस्पर्धात्मक खेलकुदहरू र सांस्कृतिक कार्यक्रमहरू पर्याप्त मात्रामा राखेका छौँ। यसरी शिक्षालाई हामीले अरू क्षेत्रसँग पनि जोडेका कारणले शिक्षाको क्षेत्रले अरू क्षेत्रमा पनि सांस्कृतिक पहिचानको क्षेत्रमा, भौगोलिक पहिचानको क्षेत्रमा, अरू विभिन्न यो अनुशासनको क्षेत्रमा लगायतका विविध क्षेत्रमा शिक्षाको क्षेत्रबाट विद्यार्थीहरूले आफूलाई थप चाहिँ अगाडि बढाउँदै लानुभएको छ र बुटवलको बारेमा पनि पहिचान बनाउँदै लानुभएको।
स्वास्थ्य क्षेत्रमा पनि यस्तै उल्लेखनीय कामहरू गर्नुभएको होला नि, सुन्न पर्ने र सुनेर पनि अरूले लाभ लिन सक्ने, प्रेरणा पुग्ने खालका कुराहरू छन् केही?
स्वास्थ्यको क्षेत्रमा अहिले हामीले बाआमासँग नगर प्रमुख कार्यक्रम, स्वास्थ्य कार्यक्रम राखेर घर दैलो चेक जाँच गर्ने वर्षमा 3 पटक राखेका छौँ। अब यो पटक कानुन निर्माण गरिएका छौँ र अब हामी वर्षमा 3 पटक अनिवार्य ज्येष्ठ नागरिकका घरमा गएर स्वास्थ्य चेक जाँच गर्नेछौँ। गत साल 5500 जनालाई गरेका थियौँ। अब यो पटक त्यो संख्या अलिक वृद्धि हुनेछ र 3 पटक गर्नेछौँ। यसै गरी बुटोलमा रहेका महिलाहरूको लागि पाठेघर र स्तन क्यान्सरको स्क्यानिङको कार्यक्रमहरू, बुटोलमा जन्मने बच्चाहरूको लागि पोषण चाहिँ दिने कार्यक्रमहरू लगायतका कार्यक्रमहरू, स्वास्थ्यसँग जोडिने विविध कार्यक्रमहरू, विद्यालय तहमा स्वास्थ्यको क्षेत्रमा जानकारी लिने कार्यक्रमहरूलाई हामीले प्राथमिकता दिएका छौँ।
हजुर
र विशेष गरी ज्येष्ठ नागरिकहरूलाई अब यो थेरापीको पनि निःशुल्क गर्ने गरी अहिले एउटा 15 बेडको हस्पिटल अगाडि बढाउँदैछौँ। यो अनियम सर्वे चाहिँ प्रदेशबाट पारित भएपछि डाक्टरको दरबन्दीहरू राखेर त्यसलाई पनि हामीले ज्येष्ठ नागरिकहरूलाई थेरापीको काम र घर दैलोको स्वास्थ्य चेक जाँच कार्यक्रम राख्नेछौँ र प्रदेश प्रयोगशालासँग समन्वय गरेर ज्येष्ठ नागरिकहरूको निःशुल्क प्रयोगशाला चेक जाँचको कार्यक्रम पनि राख्दैछौँ।
हजुर।
त्यस कारण स्वास्थ्यको क्षेत्रमा ज्येष्ठ नागरिकहरूलाई बढी प्राथमिकता, महिलाहरूलाई प्राथमिकता, बालबालिकाहरूलाई सुरक्षित सहरको व्यवस्थाका रूपमा हामीले गर्दैछौँ। र यसलाई आम्दा अस्पताल जुन महिला तथा बालबालिकाको अस्पताल हो त्यसलाई 100 बेडबाट 300 बेडको गराउन अहिले DPR तयार हुँदैछ र यसपछि हामीले थप 200 बेड थपेर त्यसलाई अलिकति मोडल अस्पतालका रूपमा अगाडि बढाउन खोजिरहेका छौँ।
हजुर, यो उपमहानगरपालिकाभित्र सबै धनी परिवारका व्यक्तिहरू मात्र त पक्कै पनि हुनुहुन्न, गरिब गुरुवाका परिवार पनि हुनुहुन्छ होला होइन? उहाँहरूलाई कडा रोग लागेको खण्डमा चाहिँ हामीले सरकारी तहबाट दिने, सरकारी सेवाबाट प्रदान गरिने त्यस्ता कडा रोगको लागि चाहिँ उपचार गरिने पद्धतिलाई अलि सहज र सुलभ अनि सुपथ बनाउनका लागि पनि उपमहानगरपालिकाले त्यस्तो गौरवको कुनै योजना पनि अगाडि ल्याएको छ?
हामीले हाम्रो सहरी स्वास्थ्य केन्द्रबाट न्यूनतम आधारभूत स्वास्थ्यका लागि अनिवार्य गर्नुपर्ने कुराहरूमा हामी 19वटा वडामध्ये 18 वडामा गरेका छौँ र एउटा वडाको जोइन्टली 2 ठाउँमा गरेका छौँ।
हजुर
यो कामको त निरन्तरता भयो। अर्को मैले तपाईँले सोध्नुभएको प्रश्न बडा गम्भीर छ।
हजुर।
मानिसलाई लाग्छ गाउँमा गरिबी छ, सहरमा सबै धनी बस्छन् भन्ने लाग्छ, तर मलाई लाग्छ गाउँको गरिबी भन्दा सहरको गरिबी डरलाग्दो छ। मजदुरहरू, श्रमिक वर्गहरू, सुकुम्बासी अवस्थित क्षेत्रको समस्या, दिनभरि काम गरेर साँझको चाहिँ हातमुख जोड्नुपर्ने चाहिँ स्थिति भएका मानिसहरू एक दुई दिन काम गर्न नपाउँदा अशक्त बिरामी हुँदाखेरि खानाको पनि समस्या, स्वास्थ्यको उपचारको लागि पनि समस्या, यस्तो डरलाग्दो जटिल अवस्था छ। त्यसमा अर्को तथ्याङ्क भन्दा बुटोलमा अहिले मोटामोटी 2 लाख जनसङ्ख्या भनिएको छ, तर बसोबास 7 लाखको छ। त्यो 2 लाखभित्र पनि मैले क्यान्सरको, किडनी फेलको लगायत लङ डिजिज जुन छ त्यो 9 प्रकारको, यसमा दैनिक 5 जनाको हस्ताक्षर गरेको हुन्छ, क्यान्सरको धेरै हुन्छ। अब त्यो 7 लाखै जनसङ्ख्या थायी बसोबास भएको भए त दिनको 15 जनाको साइन गर्नु पर्थ्यो होला।
हजुर
अब यो डरलाग्दो नसर्ने रोग भएर जुन डरलाग्दो स्थिति निर्माण हुँदैछ, यसको समस्या समाधानका उपायहरू आएनन् भने समाज अर्को समस्या, जटिल ठुलो समस्यातिर समाज जाँदैछ, धकेलिँदैछ।
हजुर
मलाई कतिपय व्यक्तिहरू आएर आँसु झार्दै भन्नुहुन्छ, सम्पत्ति पनि सकियो, रोग उपचार पनि भएन, छोराछोरीका लागि पनि केही रहेन, के गर्ने होला भन्नुहुन्छ।
हजुर। निको पनि भएन। हजुर।
त्यो बेला निशब्द हुनु हाम्रो चाहिँ एउटा क्षमताले दिने बाहेक अरू हामीसँग ठुलो विकल्प रहँदैन। अनि त्यो बेलामा कस्तो लाग्छ भने जनप्रतिनिधि भएर कतिको हामीले गर्न सक्यौँ र यस्ता चाहिँ मानिसहरूको लागि हाम्रो उपाय केही छैन। अगाडि बसेर ठुलो ठुलो हेरिराख्नु, कुरा सुन्नु बाहेक सामान्य उपचार खर्च दिएर गर्नु के, उहाँहरूको चाहिँ त्यसले केही हुँदैन, उहाँहरूको सम्पत्ति पनि सकियो, स्वास्थ्यको अवस्था सुधार छैन, घर परिवारको अवस्था जटिल छ, के गर्ने होला जस्तो भएर कहिलेकाहीँ हामीलाई पनि कता कता अप्ठ्यारो महसुस हुन्छ।
हजुर
त्यस कारणले यसका बारेमा त समग्र समाज, राज्यका अरू थप त प्रदेश सङ्घले यस्ता कुराहरूमा सचेतनाका कार्यक्रमलाई बढी प्रभावकारी कसरी गराउने, रोकथामका उपायहरू कसरी गर्ने र चाहिँ अब यसमा त्यस्तो परेकाहरूलाई कसरी हेर्ने भन्ने बारेमा थप कार्यक्रम ल्याउनुपर्छ।
हजुर।
यसमा स्थानीय सरकारहरूले मात्रै भावनाले र मनले हेरेर भएन, आर्थिकै दिनुपर्ने कुरा आउँछ। आर्थिक हाम्रो क्षमताको जति छ त्योभन्दा माथि जान सक्ने हाम्रो पनि अवस्था छैन। त्यसैले यस्ता कुरामा मैले विनम्र सबै तहसँग अनुरोध गर्न चाहन्छु र अरू सङ्घ संस्था, अरू समाजका अभियन्ताहरूसँग पनि यो विषयमा गम्भीर हुनलाई अनुरोध गर्न चाहन्छु।
अब यति महत्त्वपूर्ण कुरामा हामी कुराकानी गरेका छौँ, छोड्नै नहुने विषय छ युवा, होइन? हामी हरेक 5 वर्ष, 7 वर्ष, 10 वर्षमा परिवर्तन परिवर्तन भनेर आवाज ल्याउने गर्दछौँ।
हजुर,
कुनै पनि कुरालाई स्थापित गर्न नपाउँदै अर्को परिवर्तनको ढाँचामा पुग्नुपर्ने त्यस्तो किसिमको चाहिँ अवस्था छ अहिलेको परिस्थितिमा, होइन? युवाहरू दिन प्रतिदिन बेरोजगार बन्दै गएका छन्। युवाहरूको सोचमा, होइन, राज्य समाहित हुन नसकेको कि राज्यको आफ्नो आर्जनको बाटो कम हुनका कारणले गर्दाखेरि युवाहरूलाई समेट्न नसकिएको पो हो कि, अर्थात् गर्दा गर्दै नभएको हो कि गर्नै नसकेको हो, यो कुरोको भ्रम बढ्दै गर्दाखेरि अहिले हामी अलिक विचलित मनस्थितिमा के हिसाबमा पनि छौँ भने युवाहरूलाई हामीले स्वदेशमा राखेर रोजगार प्रदान गर्ने, उनीहरूले उच्च शिक्षा प्राप्त गरिसकेपछि उनीहरूका व्यवहार क्रियाकलापलाई पनि देशमा समाहित गर्न सक्यौँ भने पो हामी अलिकति समुन्नत भएको पनि महसुस गर्ने थियौँ होला। अहिले चाहिँ बढ्दैछ युवा बेरोजगार, होइन? दिन प्रतिदिन विदेश जान्छन् युवाहरू 2500 3000को दरमा, होइन? अनि कमाउँछन्, उनले पठाउँछन्, फेरि हामी के गर्छौँ भने कमाएको चिजलाई चाहिँ घर परिवारको जोहो भन्दा पनि उपभोगमा बढी सिद्धाउँछौँ र परिस्थिति उही छ। अब यसलाई हामीले कसरी स्थापित गर्न सकिन्छ, युवाहरूलाई रोजगार कसरी बढाउन सकिन्छ? तपाईँ बुटवल उपमहानगरपालिकाको प्रतिनिधित्व गर्नुभएको छ, होइन, प्रमुख हुनुहुन्छ, यतातिरको सोच कसरी अगाडि बढाउनु भएको छ सुनौ न, अरूलाई पनि प्रेरणा मिल्छ कि?
सबैभन्दा पहिला त युवाहरूको सोचमा परिवर्तन ल्याउने कुरामा हाम्रो नीति, हाम्रो सिद्धान्त हाम्रो विचार के हो, राज्यको विचार, सबै राजनीतिक दलहरू त्यसबाट पहिला एउटै भावनामा केन्द्रित हुन जरुरी देख्छ। एउटा स्थानीय सरकारले युवाको सोचमा परिवर्तन गर्ने, युवालाई संरक्षण गर्ने र त्यहाँका कारणले युवा बाहिर जानै नसक्ने अथवा युवाहरूको सन्तुष्टि हुने कुरा सम्भव देखिँदैन।
हजुर।
हामीले पपुलर हुनका लागि सबै कुरा बोल्ने अनि परिणाम दिन नसक्ने गरी बोल्यौँ भने त्यो जनप्रतिनिधि पनि तिनको दिगोपन हुँदैन। युवाहरूका हकमा कस्तो छ भने एउटा त हामी कहाँ हरेक कुरामा तलब स्केल एकदम कम छ। बाहिर जाँदा सामान्य श्रमिकले पनि धेरै तलब पाउने, यहाँ तलब स्केल कम छ। दोस्रो, यहाँ बसेर त्यो काम गर्न लाज मान्ने तर बाहिर जाँदा त्यही काम गर्न त्यतिभन्दा कम तलबमा पनि गर्ने पनि परिपाटी छ।
हजुर।
तेस्रो के छ भने हामीसँग शिक्षा छ, सिप छैन, अर्थात् कसैसँग सिप छ शिक्षा छैन, यो कुराको मेल खाएको छैन। हाम्रो शिक्षा नीति नै हाम्रो विकासको लागि बाधक छ।
हजुर।
शिक्षा नीतिमा सिप सहितको शिक्षा नीति नहुँदाखेरि यो हामीले समस्या बेहोर्नु परेको छ। अनि अर्को कुरा, हाम्रो कृषिदेखि लिएर हरेक क्षेत्रमा काम गर्नेहरूप्रति अपमान छ। तेस्रो दर्जाको नागरिकको हकमा कृषकहरूलाई लिइने गरिन्छ, नसकेर उपाय नलाएर कृषक गरेको मानिन्छ। हेपा प्रवृत्तिले गरेको त्यो विचारले कृषकहरूको मनोबल बढ्न सक्दैन। कृषकका छोराछोरीले छात्रवृत्ति पर्याप्त पाउने, डाक्टर इन्जिनियरमा भने नि अहिले यहाँ उद्योग व्यवसाय चलाएका मान्छेले पनि म पनि कृषक हो भनेर कहीँ न कहीँबाट प्रमाणपत्र त लिएर आउनुहुन्थ्यो नि, कृषक अलिअलि गरे पनि।
हजुर।
त्यस कारणले कृषि क्षेत्रलाई प्राथमिकता दिन तिनका छोराछोरीहरूको अपग्रेडका लागि पनि सरकारले नीति बनाउनु पर्थ्यो र कृषिको क्षेत्रमा पर्याप्त बजेट राखिनु पर्थ्यो र यो अनुदानमा होइन उत्पादनमा राखिनु पर्थ्यो।
हजुर।
यहाँ अनुदानमा राखिन्छ, अनुदानमा राखेर चाहिँ नचाहिने काम गरिन्छ, उत्पादनमा राखेको भए पो हुन्थ्यो। हामी कहाँ 30 बिघा जग्गा भाडामा लिएर लिजमा लिएर गर्दा गहुँ खेती गर्दा त्यो सिजनमा 10 लाख उत्पादन भयो, मकै खेती गर्दा 90 लाख भयो। अनि किसानहरू उत्साहित भएर अहिले 60 बिघा भाडामा लिनुभएको छ लिजमा, होइन। त्यस कारणले यो स्याउको खेती, प्याजको पकेट क्षेत्र, फुलको पकेट क्षेत्र, मकै पकेट क्षेत्र यसरी हामीले छुट्याएका छौँ। कृषिमा पनि उत्पादन क्षेत्रलाई स्थापना गर्नु पर्यो। मोतीपुर औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर कसिएर लागेका छौँ। मोतीपुर औद्योगिक क्षेत्र निर्माण भयो भने पनि कम्तीमा 150 उद्योगहरू थपिन्छन्, दसौँ हजार मान्छेले रोजगार पाउँछन्। देशभरिको सबैभन्दा ठुलो कृषि व्यवसाय केन्द्र निर्माण गरेर कृषकलाई देशभरि जोड्ने एउटा अभियानमा लागेका छौँ। त्यसको पनि अब टुङ्गो लाग्दैछ। अब युवाहरूलाई आश्वस्त पार्न कुराले आश्वस्त पारेर हुँदैन, युवाहरूलाई ठोस परिणाम दिने र उनीहरू त्यहाँ बस्न सक्ने वातावरण निर्माण गर्नु पर्यो र चोइस हुनु पर्यो। विदेश जाँदा यो सुविधा छ, स्वदेश बस्दा यो सुविधा छ। विदेश र स्वदेशमा 19-20 को आँकडा फरक छ। विदेश जानुहुन्छ कि स्वदेश बस्नुहुन्छ भनेर भिसा लिनु अगाडि उहाँहरूलाई विदेश नगए यो अप्सन, विदेश गए नि यो अप्सन भनेर स्वदेशमा बस्नेले बढी प्राथमिकता पाउने, बढी रोजगार पाउने, सहज रूपमा ऋण पाउने स्थिति हुनु पर्ने। अहिले ऋण प्रवाह ल ऋण लिएन भन्ने, तर त्यो ऋण लिन जाँदा 10 ठाउँमा गएर मान्छेले फाइल लगाउनु पर्छ।
हजुर।
अनि त्यो मान्छेले आफ्नो उमेर, यौन अवस्था, आफ्नो सम्पत्ति धितो राखेर त स्वतः पाउनु पर्यो नि। यति कानुनी बन्देजहरू छन्, हाम्रो कानुनी बन्देजले पनि देशमा युवा बस्ने अवस्था छैन।
हजुर।
अर्को नेपालको खरिद ऐन र नेपालको लिज प्रणाली जुन छ, लिज ऐन, यो दुईटा पूर्ण परिमार्जन हुँदासम्म युवा विदेशमा बस्न सक्दैन। अब अहिले कुनै उद्योग व्यवसाय कुनै चलाउनु भन्दा जग्गा किन्दा जीवन जान्छ। अब जग्गा किन्ने कि व्यवसाय गर्ने, त्यो लिज सिस्टममा पाउने सरकारले दिने व्यवस्था हुनु पर्यो नि त।
हजुर।
राज्यले कर लिएर जग्गा दिने, ल यतिमा यति वर्ष 30-35 वर्षलाई काम गर्नुहोस् तपाईँहरू समूह मिलाएर, राज्य चाहिँ जिम्मेवार हुन्छ भनेर दिनु पर्यो। ऋण लिनु छ भने 2-3%मा अहिले वर्ल्ड ब्याङ्क एडिबीबाट 1.5%मा ब्याजमा लिनुहुन्छ। हामी गाउँमा 7-8%, 10%, 12%, सहकारी विकास ब्याङ्कले लिँदा 15-16% पनि तिरियो होला। त्यस कारण राज्य कस्तो भने ठ्याक्कै G2G मोडलमा युवाले काम गरोस् भन्ने खालको मोडल कहिले ल्याउने? त्यस कारणले राज्य युवा मैत्री हुने, व्यवसाय मैत्री हुने, देशमै रोजगार हुने वातावरण निर्माण गर्नेमा सोच चाहिँ त्यहाँ नपुगेका कारणले अहिलेको वितृष्णा हो। दुईटा कुराको वितृष्णा हो, एउटा सुशासनको वितृष्णा हो, सुशासन भएन यो कुरा उठाउन पाउनुपर्छ युवाले। दोस्रो मेरो रोजगारको ग्यारेन्टी गर भनेर युवाले भन्न पाउनुपर्छ। यो दुईटा कुरा जुनसुकै सरकार, मेरो पनि यसमा कमी कमजोरी भए मैले सकेको कुरा सके भन्नुपर्छ, नसकेको कुरा मेरो यसमा उपाय लाएन भन्नुपर्छ।
हजुर। हजुर।
पपुलर हुने हिसाबमा सबै मैले गर्छु भनेर नचाहिने कुरा गरेर हिँड्न चाहिँ हुँदैन। त्यस कारणले हामी यतिमा प्रयत्नशील छौँ, यति हाम्रो बलबुताले भेटेन। प्रदेशसँग सँगसँगै यसमा अब कानुनमा नीतिमा परिमार्जनका लागि सहकार्यका लागि अनुरोध गर्नलाई हामीले पनि प्रयास गर्नुपर्छ।
हजुर। हजुर।
यो कुरा आज जुन मूल मुद्दा सोधिदिनु भयो अन्तिम समयमा आएर, सबभन्दा मूल मुद्दा अहिले राज्यको यही हो, युवा संरक्षित, व्यवसाय संरक्षित र कृषकलाई अपमान नहुने, कृषक हुँदा गर्व गर्ने मुलुक निर्माण गर्ने, गरी खाने समुदाय निर्माण गर्ने।
हजुर।
हामीले अहिले महिलाहरूको लागि गृहिणी महिला स्वरोजगार कार्यक्रम गरेका छौँ। सबै आमा दिदी बहिनी सिप सिक्नुहोस्, केही न केही गरेर बस्नुहोस्, दिनभरि खाली नबस्नुहोस् भनेर जति जुन जिल्लाबाट आए पनि बुटोलमा तालिम सिक्न पाइन्छ।
हजुर। हजुर।
बुटोलमा सिपका बारेमा, स्वास्थ्यका बारेमा, शिक्षाका बारेमा बुटोलको नागरिक हुनु पर्दैन, यहाँको थायी बासिन्दा हुनु पर्दैन, जोसुकै पनि आउँदा पाउनुहुन्छ। किनभने उहाँहरू आउँदा त बुटोलको गुल्जार हुन्छ नि, बुटोल चलायमान हुन्छ नि। त्यस कारणले हामीले जोसुकै आउँदाखेरि पनि एकजना आउँदा त्यो परिवारको 3-4 जना मान्छे आउनुहुन्छ। त्यस कारण शिक्षामा, स्वास्थ्यमा, सिप सिक्ने कुरामा हामीले सबैलाई समान व्यवहार गर्छौँ र बुटोल गुल्जारको उपाय खोजिराखेका छौँ। +2 पढ्दासम्म युवाहरू बस्नुहुन्छ, विद्यार्थीहरू बस्नुहुन्छ। जब ब्याचलर डिग्री हुन्छ अनि विद्यार्थीको संख्या सट्टै आधा घटेको हुन्छ। यो एउटा पीडादायक अवस्था छ। यो मैले आज भन्नै पर्ने हुन्छ। त्यस कारणले आज बोल्दा मैले कुरा छुटाएँ भने यो युवाहरूप्रति अन्याय हुन्छ। त्यस कारण युवा बस्न मुलुक बनाउने कसरी भन्नेमा तिनै तहका सरकारहरू उत्तिकै जिम्मेवार हुन जरुरी छ। यसको लागि सङ्घीय सरकारले खरिद ऐन र लिज ऐनमा पूर्ण परिवर्तन गर्न जरुरी छ।
अब जाँदा जाँदै हामीले खोजेको सुशासन र समृद्धि कसरी प्राप्त गर्न सकिन्छ होला? कुरा त धेरै तहबाट गऱ्यौँ हामीले, सुशासनकै पक्षमा पनि समृद्धि प्राप्त गर्ने कुरामा पनि होइन। नागरिकको सहभागिता वा नेतृत्वको इच्छा शक्तिबाट तपाईँको अनुभवले के भन्छ?
विकास गाउँमा, बस्ती सहरमा भएको छ। अहिले गाउँभरि बाटा पिच भएका छन्, खानेपानी गएको छ, विद्यालय भवन ठुल्ठुला छन्।
हजुर।
मैले पढ्ने स्याङ्जाको विद्यालयमा आजभन्दा 40 वर्ष अगाडि मैले पढ्दा 1400 विद्यार्थी हुनुहुन्थ्यो, अहिले मैले जाँदा 175 विद्यार्थी हुनुहुँदैछ। ठुल्ठुला भवनहरू छन्, हाइवे बनेको छ, गाउँ खाली छ, सहरमा मान्छेहरू जमाउनु भएको छ, तर ब्याचलर डिग्री पढ्ने बेला यहाँ पनि युवाहरू फेरि विदेश जानुभएको छ।
हजुर।
त्यस कारणले समस्त राज्यको नीतिमा, प्रणालीमा सबै राजनीतिक दल र सरकारले समग्र रूपमा एकमुष्ट रूपमा जोसुकै सरकारमा गए पनि राज्य सञ्चालनमा र यो सिपसँग जोड्ने कुरा, युवा देशमा रोक्ने कुरा र यहाँभित्रका समस्यालाई समाधान गर्ने कुरा सबैले एकमुष्ट रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ। अहिले कस्तो अवस्था छ भने हामीले वार्ड कार्यालय बनाउनु पर्यो, नगरपालिका बनाउनु पर्यो, स्वास्थ्य केन्द्र बनाउनु पर्यो, विद्यालय बनाउनु पर्यो, खानेपानी कार्यालय बनाउनु पर्यो, खेलकुद मैदान गराउनु पर्यो भने फोहोर प्रशोधन केन्द्र बनाउनु पर्यो भने जग्गा प्राप्ति 2-3 वर्ष लाग्छ वन कार्यालयमा जान। कसै व्यक्तिले जग्गा चाहिँ त्यहाँ गएर घर टहरा बनाउनु भयो भने त्यो वन कार्यालय बोल्दैन। सरकारी कामका लागि पनि यति उदेक लाग्दो अवस्था छ। विभिन्न विकासका काममा यी लिज प्रणालीहरू नहुँदाखेरि एकदमै समस्या छ। मैले लिज प्रणालीको व्याख्या अघि गरिनँ, खालि कुरा उठाएँ।
हजुर हजुर।
त्यस कारण समग्र रूपमा हामीले हिजो गरेका काममा केही कमी कमजोरी रहे अब यसलाई सुधार गर्नुपर्छ भनेर राज्यका सबै शक्ति त्यसतर्फ केन्द्रित हुन जरुरी।
कुराकानीमा जोडिनुभयो, यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि हामी पनि आभारी छौँ।
हस्, यहाँले दिनुभएको अवसर र सबैले मेरो कुराहरू सुन्नुभएको छ। केही कमी कमजोरी भए हामी पनि तपाईँहरूकै भाइ छोरा हौँ, समाजमा सुधार गरेर लानेछौँ। जनप्रतिनिधि भनेका सबै जान्ने, अरूले नजान्ने भन्ने मान्यता राख्नु हुँदैन। सबैको सल्लाह र सुझाव सुनेर आफूलाई परिमार्जित गर्दै लानुपर्छ। यही कुरा विशेष अनुरोध गर्दै आजको अवसरप्रति धन्यवाद र आभार प्रकट गर्दै मेरा भनाइ पनि टुङ्ग्याउँछु।
बुटवल उपमहानगरपालिकाले जस्तै स्थानीय रूपमा हाम्रो आफ्नै स्रोत र साधनलाई अधिकतम उपयोगमा ल्याउन सक्ने गरी स्थानीय तहको विकासलाई छिटो गतिमा अगाडि बढाउन सकिन्छ। यसका साथै थप आधुनिकीकरण गर्दै प्रविधियुक्त प्रणालीबाट सेवा प्रवाह गर्दै नागरिक तहमा सेवा प्रवाह गर्न सक्ने हो भने पक्कै पनि हाम्रो समृद्धि र सुशासनको जग बलियो बनाउन सकिन्छ। स्थानीय तहमा उपलब्ध स्रोत साधनलाई उपयोगमा ल्याउने गरी यसको प्रवर्धन गरी स्थानीय सिप र रोजगारलाई बढाउन सक्ने गरी स्थानीय सरकार लाग्न सक्ने हो भने गाउँठाउँमै रोजगार बढाई आयमूलक कार्यमा युवालाई प्रेरित गर्न पनि सकिने थियो र जीवनस्तर उकास्न पनि सकिने थियो। यो सँगै कृषि उद्यमशीलताबाट हाम्रो रोजगार आएर स्वदेशी उद्यमशीलताबाट समृद्धिको लक्ष्यमा पुग्न सकिने कुरालाई कसैले पनि नकार्न सकिँदैन। अन्त्यमा सरल राजनीतिक जीवन व्यवहारिक समाजवादको बाटोबाट अबको बाटो खोज्नु पर्दछ। तडक बडकबाट सबै आजित भएका छन्। यथार्थ व्यवहारिक पक्ष बलियो बनाउनु पर्दछ। राज्य बलियो बनाउन स्थानीय सरकार पनि अझै बलियो बन्नु पर्दछ। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश स्थित बुटवल उपमहानगरपालिकाको पछिल्लो विकास र नागरिक तहमा सेवा प्रवाहको स्थितिबारे बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेसँग कुरा गरेका थियौं। आजलाई सुशासन र समृद्धि रेडियो कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को पक्षमा कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।